महाकालीसम्म हामी आन्दोलन गरिछाड्छौँ। हाम्रो यत्रो साहस छ भाइ, यत्रो हामी यसलाई भेला भइरहेछौँ। हामी हाम्रो रगत बगाएर छोड्छौँ यो धरतीको लागि, यो हाम्रो यो माटोको लागि, यो धरतीको माटोको लागि हामी ज्यान फाल्न तयार छौँ भाइ।
अब नेपाली जनता जागे होइन?
हामी एकदम कटिबद्ध छौँ, हामी एकदम अगाडि बढिरहेछौँ। यसको लागि चाहिँ बालेन शाह जस्तै हामी युवाहरू जाग्नुपर्छ र बालेन शाह जस्तै हामी जुन काम गर्नु
अब तपाईँहरू बालेन बालेन भनिरहनु भएको छ, बालेनले सिद्ध्याउन आँटे भन्छ।
सिद्धिँदैनौँ, हामी सिद्धिन्छौँ र बालेन सिद्धिन्छ।
खोइ त बालेनलाई अब हटाउन खोज्यो भनेर यहाँ सर्वत्र चर्चा छ।
त्यो त होइन, बालेन सिधाउने त्यो त काम गर्ने राम्रो मान्छेले उनीहरूले गरेको, उनीहरूले आफ्नो पेट भर्नु पाउँदैन नि त।
भनेपछि बालेनले चाहिँ अरूलाई पेट भर्न दिएनन् होइन?
बालेन त काम गर्नु आएको, उहाँले त काम गर्ने हो नि त, काम गरिरहनु भएको छ त। उहाँहरूले रिस गरेको हो नि त बालेनले, राम्रो मान्छे यिनीहरूले भोलि उनीहरूले ठाउँ पाउँदैन, बालेनले राम्रो काम गरेर बालेनतिर हामी युवाहरू जान्छौँ भने उनीहरूले त अब बालेनलाई त विरोध गरिरहेछ। हामी नेपाली जनताले विरोध गरेका छौँ नि त, हामी उहाँले त हामी त प्रोत्साहन गरिरहेछौँ, हौसला दिएर सपोर्ट गरिरहेछौँ, सपोर्ट गर्नुपर्छ। हजुर,
एकदम हिरो, देशको लागि हिरो, मान्छे हिरो भन्दा पनि देशको लागि।
एकदम राम्रो लाग्छ राष्ट्रको लागि। नेपाली जनताको छोरा हो उहाँ, नेपाली जनताको छोरा हो। त्यो हुँदाखेरि हामी नेपाली जनताले सहयोग गर्नुपर्छ उहाँलाई। हस्, धन्यवाद।
अवस्थै फाल्न हो होइन।
साथीहरू, मैले फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, धेरै हाम्रो दाजुभाइहरूलाई मैले फुटपाथमा देखिरहेको छु।
अनि अहिले जति पनि चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, चाहे जोसुकै होस्, हामी यो व्यवस्था र अवस्थामा मेरुदण्डमा यो देशमा परिवर्तन हुँदैन भन्ने कुरा महसुस भएको छ।
यो हामी सबैको आन्दोलन हो, यो हामी सबैको अभियान हो। हाम्रो एभरेस्ट होटलसम्म र्याली हुनेछ। घामले अलिकति तपाईँहरूलाई कठिनाई हुने भए तापनि त्यो सहेर आज देशका लागि, आज हाम्रो यो आन्दोलनलाई सफलता प्राप्त गराउनका लागि तपाईँहरूले कृपया थोरै दुःख सहिदिनुहोस् र धैर्य धारण गरेर बसिदिनुहोस्।
र अहिले काङ्ग्रेसको र एमालेको जुन रातारात सरकार चेन्ज भइदिएको छ, त्यो सरकारलाई परास्त गर्नका लागि यो भ्रष्टाचार गरेकोले अनियमितता छ, जस्तो विद्युत प्राधिकरणमा
5 देखि 10 मिनट
अभिभावक नभएर आज यो अवस्थाको पशुत्व छोडेको साँडे जस्तो नि सधैँ सबै जनताहरू टुक्रेर हिँड्नु भए।
सबै साथीहरू
यो काङ्ग्रेसका, एमालेका, माओवादीका छन् नि अहिले जति पनि ठुल्ठुला दलहरू आज जनतालाई डेलिभर दिन नसक्नको कारण के त भन्दाखेरि यो व्यवस्था नै फेल भयो भन्ने कुरो मैले बुझेको छु। त्यसो भएर आदरणीय मित्रहरू, तपाईँको मिडिया मार्फतबाट आम नेपाली काठमाडौँ, भक्तपुर, ललितपुर र देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने यो व्यवस्थालाई फाल्यो भने अब तपाईँहरू जाग्नुहोस्, राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोस्, यो व्यवस्था र अवस्था फाल्नुपर्छ भनेर हामी सडकमा आइरहेका छौँ। हामीलाई साथ दिनुहोस्, हामी जहिले पनि तयारी भएर निक्लेका हौँ। हस्, धन्यवाद।
संरक्षण गर्ने काम बन्द गर, बन्द गर, बन्द गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भुटानी शरणार्थीको फाइन। साथीहरू, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यता बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई अब यहाँ स्टेज नजिक, स्पिकर नजिक तस्कर नेताहरू मुर्दाबाद।
यहाँ छैनौँ, अहिले हामी हुनुपर्छ। अहिले यस पश्चात हामी त्यहाँबाट कोर्सभा पनि गर्नेछौँ। अब नागरिकहरूको एउटा आवाज, नागरिकहरूको आन्दोलन, नागरिकहरूको एउटा क्रान्तिलाई साँच्चीकै सरकारको समक्ष देखाउनु छ। नागरिक कतिको सक्षम छन् यो सरकार, यो सत्ताबाट च्युत गराउनको निमित्त भनेर आज प्रमाणित गर्ने बेला छ। तपाईँहरू सबैजना तयारको साथमा रहनुहोला।
हामी केही बेरमा यहाँबाट र्याली गर्दै बानेश्वरतर्फ अगाडि बढ्नेछौँ।